कान्ति सीतामृषदि निन्दित शारदेन्दु यत्रैकतो विरसितामसिताङ्गशोभां वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दैगलं तदहं नमामि। जय श्रीमन्नारायण। पण्डित चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी 2083 सालको जेठ महिनाको यो अधिक मासको समयमा, पुरुषोत्तम मासको समयमा पुरुषोत्तम मास महात्म्यका कथाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई यिनै कथाहरू श्रवण गराउनुहुँदैछ। बद्रीनारायण भगवानले नारदलाई यिनै दिव्य कथाहरू श्रवण गराउँदै जानुभएको छ र वाल्मीकि ऋषिले दृढधन्वा राजालाई सुदेव ब्राह्मणका यी दिव्य कथाहरू उपाख्यानहरू श्रवण गराउनुहुँदैछ। त्यति बेला नारदजीले बद्रीनारायण भगवानसँग सोध्नुभयो, हे भगवान, दृढ धन्व महिपम तम किमुवाच तत परम वाल्मीकि भगवान साक्षात् तद्वदस्व तपोनिधेः। जब सुदेव ब्राह्मणका ती छोराको मृत्यु भयो, त्यहाँदेखि पछाडि के भयो, दृढधन्वा राजालाई वाल्मीकि ऋषिले के भन्नुभयो, त्यो कुरा मलाई बताइदिनु पर्यो, म सुन्न चाहन्छु भनेर सोध्नुभयो। त्यति बेला भगवान बद्रीनारायण भगवान भन्नुहुन्छ, हे नारद, दृढधन्वा च राजर्षि श्रुत्वा प्राक्तनमात्मन सविस्मयं समापृच्छत् वाल्मीकिं मुनिसत्तम। वाल्मीकि ऋषिसँग दृढधन्वा राजाले सोध्नुभयो, भन्नुहुन्छ वाल्मीकि ऋषिलाई दृढधन्वा राजा, हे गुरुदेव, ब्रह्मन् तव वचो रम्यं सुधाकल्पं नवम नवम। हजुरका जुन वचन छन् नि, ती वचनहरू सुन्दाखेरि अमृत जस्तो नयाँ नयाँ लाग्दछ, अत्यन्त मिठो लागिरहेको छ। जुन पान गर्दाखेरि, जुन सुन्दाखेरि म तृप्त भएकै छुइनँ, त्यस कारणले त्यहाँभन्दा अगाडिको के भयो त्यो कुरा पनि मलाई बताइदिनुहोस्, म सुन्न चाहन्छु भनेर भन्नुभयो। त्यति बेला वाल्मीकि ऋषि भन्नुहुन्छ, एवं विलपतस्तस्य विप्रस्य जगतीपते अकाल जलदोभ्याघात गर्जयंस दिशो दशः। सुदेव ब्राह्मण आफ्ना छोराको त्यो शरीरलाई आफ्नो काखमा राखेर अत्यन्त पीडा गर्न थाल्नुभयो, रुन थाल्नुभयो। त्यति नै बेला आकाशमा घनघोर बादलहरू लागे, वर्षा हुन थालो, बिजुलीहरू चम्किन थाले, हावा हुन्डरीहरू हुन थालो। तर ती भएका कुराहरूलाई पनि आज सुदेव ब्राह्मणले केही पनि थाहा पाउनुभयो। बबौ वायु खरस्परस कम्पयन्निव पर्वतात् बृहल्लस महाविद्युत स्वनेना पुरयन दिशः। चारै दिशाबाट कालो मैलो भएर बादल उठेर वर्षा हुन थालो, मेघहरू गर्जिन थाले, आकाशमा बिजुलीहरू चम्किन थाले, चट्याङहरू पर्न थाले, वायुहरू बहन थाले, तर पनि आज उनले केही पनि थाहा पाएन। यो वर्षा हुँदै गयो। वर्षा कति भयो त भन्दाखेरि एक महिनासम्म वर्षा भयो। वाल्मीकि ऋषि भन्नुहुन्छ, श्रीकृष्ण वल्लभो मास यो भवत पुरुषोत्तम अजानतोपि तस्यासीद पुरुषोत्तम सेवनम। एक महिनासम्म वर्षा भयो, जुन महिनामा पुरुषोत्तम महिना पर्दथ्यो, भगवान श्रीकृष्णको प्यारो महिना पुरुषोत्तम महिना पर्दथ्यो, त्यो पुरुषोत्तम महिना एक महिनासम्म पानी वर्षा भयो र त्यो वर्षामा त्यो पानीमा भिजेर आज पुत्रको शोकले सुदेव ब्राह्मण र गौतमी ब्राह्मणी आज उनीहरू दुवैजना त्यहाँनिर बसेका थिए। जब एक महिना पूर्ण भयो, पूर्ण भइसके पछाडि भगवानको व्रत पनि पूर्ण भयो। अनि व्रत पूर्ण भइसकेपछि आज भगवान स्वयं पुरुषोत्तम भगवान आज खुसी हुनुभयो, सिधै आउनुभयो, आएर सुदेव ब्राह्मणलाई भन्नुभयो, ब्राह्मण, तिमीले यो पुरुषोत्तम महिनामा छोराको विलाप गर्ने क्रममा मेरो सेवा गर्यौ, त्यसकारणले म खुसी छु, म तुष्ट छु, म भनेको आज आनन्दित भएको छु। भो भो सुदेव धन्योसि भाग्यवान साम्प्रतं भवान त्वद्भाग्यं वर्णितुं को वा समर्थो भुवनत्रये। तिम्रो भाग्यको वर्णन गर्न यो संसारमा को सक्दछ र? तिमीले पहिले छोरा चाह्यौ, छोरा प्राप्त भयो, तर त्यो छोराको मृत्युको समयमा भए पनि मेरो एक महिनासम्म तिमीले व्रत गर्यौ। तिमी तपोधन रहेका छौ, तपस्वी रहेका छौ।
12वटा महिनाहरूमा सबैभन्दा उच्च महिना पुरुषोत्तम महिनामा आज तिमीले छोराको दुःखको कारणले गर्दाखेरि पनि, छोराको दुःखमा परेर भए पनि आज एक महिनासम्म तिमीले जल पनि ग्रहण नगरिकन, पानी पनि नखाइकन, अन्नको त परै जाओस्, पानी पनि नखाइकन तिमीले उपवास बसेर मेरो पूजन गर्यौ। त्यो पूजनको प्रभावले गर्दाखेरि आज म तिम्रो अगाडि यहाँनिर उपस्थित भएको छु। तिम्रो कर्मले गर्दाखेरि आज मैले यहाँ आउनु परेको छ। अमरम पुत्र मन्विच्छन तपस्वेपि सुदारुणम सहस्राब्दे गते काले देवास्तम ब्रुवन् मुनिम। सुदेव ब्राह्मणलाई आज भगवानले भन्नुभयो, भगवान हरिले भन्नुभयो, सुदेव तिमीले गरेको यो व्रतको कारणले गर्दाखेरि तिम्रो छोरो अमर हुनेछ, जीवित हुनेछ, ऊ भनेको उठ्नेछ, तिमीले यसमा केही पनि चिन्ता लिनु पर्दैन, चिन्ता लिनु पर्दैन भनेर भगवानले यसरी सुदेव ब्राह्मणलाई भन्नुभयो। तमोचुर निर्जरा सर्वे नैजबम भूतोस्ति भूतले पुनराह मुनिर्देवान निमित्तायुर्भविष्यति। तिम्रो छोराको आयु निमित्त आयु मात्रै होइन, तिम्रो छोराको आयु भनेको अत्यन्त धेरै हुनेछ। सुरा प्रोचर निमित्तम किम वद सोप्य वदन मुनि असो भवान गिरिर्यावतः तावदायुर्विधीयता। तिम्रो छोराको आयु अनन्त हुनेछ, धेरै हुनेछ, धेरै प्राप्त हुनेछ। त्यस कारणले गर्दाखेरि तिमीले धेरै फल प्राप्त गर्नेछौ, तिमीले धेरै फल प्राप्त गर्नेछौ भनेर भगवान नारायणले आज हरिले सुदेव ब्राह्मणलाई यसरी आश्वासन दिनुभयो। वाल्मीकि ऋषि भन्नुहुन्छ दृढधन्वा राजालाई, राजन यसरी भगवानको कर्मले गर्दाखेरि नजानिकन पनि आज कर्मले गर्दाखेरि भगवानको व्रत भएको कारणले सुदेव ब्राह्मणको कारणले छोरा अजर अमर हुने भए, अजर अमर हुने भए। त्यस कारणले गर्दाखेरि आज भगवानको व्रत जसरी भए पनि भगवानमा यदि मन लाग्यो भने, भगवानको व्रत भयो भने त्यो व्रतले पूर्णता प्राप्त हुन्छ। मार्कण्डेय ऋषि दृढधन्वा राजालाई भन्नुहुन्छ, तिमीलाई एउटा म कथा सुनाउँछु, इतिहास सुनाउँछु। अत्र ते कथयिष्यामि इतिहासम पुरातनम, एउटा पुरानो इतिहास म तिमीलाई सुनाउँछु भनेर दृढधन्वा राजालाई भन्नुहुन्छ। एकजना धनु नाम गरेका राजा हुनुहुन्थ्यो। धनु नाम गरेका राजा हुनुहुन्थ्यो। ती राजाले भगवानको प्रार्थना गर्नुभयो र प्रार्थना गरेर भगवानसँग वर माग्नुभयो, सन्तान माग्नुभयो। सन्तान प्राप्तिको लागि सन्तान माग्नुभयो र त्यो सन्तान माग्दाखेरि भनेको उहाँले भन्नुभयो, यदि हजुरले मलाई छोराछोरी दिनुहुनेछ भनेदेखि, छोराछोरी यदि मलाई प्राप्त हुन्छ यदि भनेदेखि मलाई हजारौँ वर्षसम्म हुने छोराछोरी दिनुहोला भनेर भन्नु। मनुष्यको भन्दा पनि अत्यन्त धेरै फल भएको त्यस्तो खालको फल दिनुहोला, मर्दै नमर्ने छोरो पाउने इच्छा राख्नुभयो आज ती धनु नाम गरेका ऋषिले। त्यो वर राख्नुभयो। राख्दाखेरि त्यति बेला देवताहरूले भने, ठिकै छ, त्यसो भएदेखि अब त्यो फल त हामी दिन, वर त दिन सक्दैनौँ, अरू वर केही छ भने भन, बरु त्यो दिन्छु भनेर भन्दाखेरि फेरि धनु शर्माले भन्नुभयो, ठिकै छ, यदि अजर अमर हुने वर दिन सक्नुहुन्न भनेदेखि यो धरातलमा पर्वत जति दिनसम्म रहन्छ त्यति दिनसम्म भनेको बाँच्ने मलाई छोरो दिनु भनेर, त्यति दिनसम्म बाँच्ने छोरो दिनुहोला भनेर भन्दाखेरि हुन्छ, त्यसो भएदेखि त्यो हुन्छ भनेर दिनुभयो, आशीर्वाद दिनुभयो। सन्तान जन्मियो। तर कारणवश त्यो सन्तान जन्मियो। सन्तान जन्मिसकेपछि त्यो बालक कस्तो भयो त भन्दाखेरि गुरुको सन्तान, मुनिको सन्तान, आज गुरुहरूको अपहेलना गर्ने भयो। मुनिले सम्झाउनु भयो, धनु नाम गरेका ती मुनिले सम्झाउनु भयो, धनु शर्मा नाम गरेका मुनिले पिताजीले सम्झाउनु भयो, छोरा गुरुहरूको सेवा गर्नुपर्दछ, उहाँहरूको आज्ञालाई मान्नु पर्दछ है भनेर भन्नुहुन्थ्यो। तर कुनै गुरुहरूको, कुनै ऋषिहरूको, कुनै साधु सन्तहरूको आज्ञालाई मान्दैनथे, अत्यन्त क्रोधी रहेका थिए। यस्तो भइसकेर यसरी बसेका थिए। एक दिन जाँदै गर्दाखेरि त्यति बेला एकजना ऋषि त्यहाँनिर आउनुभयो। ऋषि आउनुभयो, ऋषिलाई देखेर ती बालकले क्रोध गरे। आज ऋषिलाई पनि अत्यन्त क्रोध आयो। क्रोध आइसकेपछि ऋषिले विचार गर्नुभयो, यी बालक त भनेको अत्यन्त चकचके रहेछन्, चञ्चल बुद्धिका रहेछन्, यी व्यक्ति भनेको राम्रा रहेनछन्, त्यस कारणले गर्दाखेरि यिनलाई श्राप दिनु पर्यो भनेर उहाँ ऋषिले श्राप दिनुभयो, तिम्रो मृत्यु होस् भनेर श्राप दिनुभयो। तर पनि मृत्यु भएन। कारण के भयो भनेर उनले लामो सास फेरेका थिए। सास फेर्दाखेरि आज उनको सासबाट निस्किएको जुन श्वास छ, त्यो श्वासबाट हजारौँ ठुला ठुला रागाहरू उत्पन्न भए र ती रागाहरूले गएर ती पर्वतलाई लडाए। ती पर्वतलाई लडाएर जब चकनाचुर बनाए, चकनाचुर हुने बित्तिकै आज ती धनुषका छोराको मृत्यु भएर गयो। धनु शर्माति दुखेन विललाप मुहुर्मुहो विलप्य बहुसा विप्रो गृह पुत्र कलेवरम। आज ती धनुका छोराको मृत्यु भएर गयो, चिन्तामा प्राप्त भएर गयो। जब चिन्ता भयो, त्यो चिन्ता भइसकेपछि आज धनु शर्माले विचार गरे, किन यस्तो भयो, के कारणले यस्तो भयो, मैले के गरेको थिएँ र यो अवस्था भयो। प्रविवेश चिता बन्नौ पुत्र दोखाति पीडित एवं हठात पुत्रा ए न सुखम यान्ति कुत्रचित। यदि यो छोरो रहेन भने मैले पनि जीवनमा बाँचेर के गर्नु भनेर आज तिनै छोराको चिता सँगसँगै ऊ पनि जलेर मृत्यु भएर गयो। वाल्मीकि ऋषि भन्नुहुन्छ, वैनतेन यो दत्त तनयो यम तपोधन तेनम पुत्रवान लोके प्रियणीयो भविष्यति। भगवान हरिले भन्नुभयो आज सुदेव ब्राह्मणलाई, हेर तिमीलाई भनेको यी सुपर्णद्वारा दिएका, अर्थात् भनेको पक्षीद्वारा दिएका हुन्, विनताका पुत्रद्वारा गरुडद्वारा दिएको यो सन्तान हो। आज यसको लागि तिमीले शोक गर्यौ, तर शोक गर्दाखेरि तिमीले एक महिनासम्म शोक गर्यौ, यो पुरुषोत्तम मासको समयमा शोक गर्यौ। त्यो शोक गरेको कारणले गर्दाखेरि आज तिमीले मलाई प्राप्त गरेका छौ, सुख प्राप्त गर्यौ, गृहस्थ जीवनमा रहेर सुख प्राप्त गर्यौ। त्यसैले गर्दाखेरि आज तिमीले फल प्राप्त गरेका छौ। तिम्रो छोरा जीवित हुनेछ र तिम्रो छोराले भनेको जीवित भएर यो संसारमा कर्म गर्नेछ भनेर भगवान हरिले आज सुदेव ब्राह्मणलाई आशीर्वाद दिनुभयो। कारण के त भन्दाखेरि पुरुषोत्तम भगवानको तपस्या गरेको कारणले आशीर्वाद प्राप्त भयो। र तिनै छोरा भनेको 10,000 वर्षसम्म यो संसारमा रहेर सुख भोग गरेर, अनि तिमीले पनि हजारौँ वर्षसम्म यहाँ सुख भोग गरेर, सुदेव ब्राह्मण तिमीले भोग गरेर, तिनै सुदेव ब्राह्मणले भोग गरेर भनेको जब मृत्यु भएर गयो, भगवानको धाममा गएर आज तिमी दृढ धन्वा नाम गरेका राजा भएर यहाँ जन्म लिएका छौ। र तिमीलाई वनमा गएर बसेको बेलामा त्यो श्लोक सुनाएर, त्यो पंक्ति सुनाएर बोलाउने, उच्चारण गर्ने तिम्रै छोरा तिनै पहिलो जन्मका सुखदेव हुन् है भनेर वाल्मीकि ऋषिले दृढधन्वा राजालाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनुभयो। त भगवत भक्तवृन्दहरू, हामीले पनि आज बसेर पुरुषोत्तम महात्म्यका यिनै कथाहरू श्रवण गर्यौँ र भोलिका दिनमा, पर्सिका दिनमा अगाडिका कथाहरू पनि हामी श्रवण गर्दै अगाडि बढेर जाने नै छौँ भन्दै आजलाई भने बिदा चाहन्छु। जय श्री राधे श्याम।